शिखर धवन, सोमपाल कामीको अनुभव, गुलसन झा, देव खनालसँगै थुप्रै यङ प्लेयरहरूको जोसले भरिएको कर्णाली याक्सले नेपाल प्रिमियर लिगको ट्रफी हात पार्ला त? आजको भिडियो यसै विषयमा केन्द्रित छ। भिडियो सुरु गर्नुभन्दा पूर्व च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्न लागेको नेपाल प्रिमियर लिग एनपीएल को भारतीय टिभी च्यानल स्टार स्पोर्ट्सले लाइभ गर्ने भएपछि अहिले यसको चर्चा भारतसहित थुप्रै देशमा भइरहेको छ। त्यसमाथि एनपीएल को फ्रेन्चाइज टिम कर्णालीले भारतका स्टार ब्याटर शिखर धवनलाई भित्र्याएपछि यसको चर्चा झन चुलिएको छ। यो चर्चासँगै कर्णालीले एनपीएल को पहिलो ट्रफी हात पार्ने सम्भावना पनि बलियो बनेको छ। पेपरमा कर्णाली बलियो नै देखिन्छ। यो टिमको सम्भावित अल टाइम प्लेइङ 11 को जानकारी गराउनुभन्दा पहिले अक्सन र विदेशबाट भित्र्याएका खेलाडीका बारेमा जानकारी गराउँदछु। अनुभवी तथा नेपाली टोलीका नियमित सदस्य सोमपाल कामी मार्की प्लेयर रहेको कर्णालीका मुख्य कोचको जिम्मेवारीमा ज्ञानेन्द्र मल्ल छन्। अक्सनमा मौसम ढकाल, दिपेन्द्र रावत, दीपक डुम्रे, देव खनाल, रित गौतम, अर्जुन घरती, गुलसन झा, भुवन कार्की, युनिस सिंह र नन्दन यादवलाई भित्र्याएको छ। यस्तै विदेशी खेलाडीको कोटामा भारतका बायाँ हाते स्टार ब्याटर शिखर धवन, पाकिस्तानका अलराउन्डर हुसेन तलात, हङकङका ब्याटर बाबर हयात र वेस्ट इन्डिजका विकेटकिपर ब्याटर चान्डिक वाल्टनलाई कर्णाली याक्सले भित्र्याएको छ। अनुभवी स्टार र यङ क्रिकेटरहरूले भरिएको कर्णाली याक्सको सम्भावित प्लेइङ 11 यस्तो रहला। सबैभन्दा पहिले स्टार ब्याटर शिखर धवन ओपनिङ गर्नका लागि आउनेछन् भने उनलाई साथ दिन उनीसँगै नेपालका यङ ब्याटर रित गौतम हुनेछन्। शिखर धवनको सुझबुझ र अनुभवसँगै रित गौतमको जोसले कर्णाली याक्सलाई राम्रो सुरुवात दिलाउन सक्छ। नम्बर 3 मा नेपालका क्लासिक एवं डिपेन्डेबल देव खनाल रहनेछन् भने नम्बर 4 मा हङकङका बाबर हयातलाई राखेका छौं। त्यसैगरी नम्बर 5 मा वेस्ट इन्डिजका विकेटकिपर ब्याटर चान्डविक वाल्टनलाई राखेका छौं। उनी प्रायजसो ओपनिङ गर्ने भए पनि सम्भावित प्लेइङ 11 को यो सूचीमा फिनिसरको लगभग जिम्मामा राखेका छौं। त्यसैगरी नम्बर 6 मा हामीले गुलसन झालाई राखेका छौं भने नम्बर 7 मा सोमपाल कामी अर्थात् क्याप्टेनलाई राखेका छौं। त्यसैगरी नम्बर 8 मा फास्ट बलर भुवन कार्की हुनेछन् भने नम्बर 9 मा स्पिन एट्याक युनिस विक्रम सिंह, त्यसैगरी नम्बर 10 मा मौसम ढकाल र नम्बर 11 मा स्पिड मसिन नन्दन यादव रहनेछन्। नन्दन यादव र सोमपाल कामीको ओपनिङ स्पेल, त्यसैगरी युनिस विक्रम सिंह र मौसम ढकालले स्पिन डिपार्टमेन्ट सम्हाल्नेछन्। गुलसन झा, भुवन कार्कीले पनि चाहेको बेला टिमलाई विकेट दिलाएर जित दिलाउन सक्छन्। पेपरमा गजबको सबैभन्दा स्ट्रङ टिम देखिएको कर्णाली याक्स मैदानमा कस्तो प्रदर्शन गर्ला त्यो भने हेर्न बाँकी नै छ। तपाईलाई के लाग्छ, कर्णाली याक्सले नेपाल प्रिमियर लिग एनपीएल को ट्रफी उचाल्न सक्ला? र तपाईको फेभरेट टिम कुन हो? कृपया कमेन्ट गर्नुहोला। र आजका लागि क्रिकेट कन्टेन्ट यति नै। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र फेसबुक, टिकटक जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई सपोर्ट गर्दै गर्नुहोला।